नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर मैले यो हप्ताका टप गेनर्स र टप लुजरको बारेमा जानकारी लिएर आएको छु। अब साताका टप गेनर्स र टप लुजर्सबाट हामीलाई के फाइदा हुन्छ भन्ने सन्दर्भमा जहाँसम्म तपाईँ स्वयं विज्ञ हुनुहुन्छ कि अब टप गेनर्स आगामी साता चाहिँ घट्ने सम्भावना बढिरहन्छ भने टप लुजर्सहरू आगामी सप्ताह बढ्ने सम्भावना बढिरहन्छ। तर यो एब्सोल्युट चाहिँ हुँदैन, मतलब कि टप गेनर्सहरू घट्छन् र टप लुजर्सहरू अब बढ्छन् नै भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, तर सम्भाव्यता बढी देखिन्छ। त्यस कारणले वाच लिस्टको रूपमा तपाईँले राख्न सक्नुहुन्छ भनेर यो एउटा छुट्टै भनौँ न एउटा चाहिँ विशेषताको आधारमा मैले कम्पनी तपाईँहरूमाझ पस्किन्छु र चार्टमा राखेर पनि हामीले हेर्छौँ कस्तो देखिन्छ, यिनीहरूलाई कति प्रतिशत घटेका छन्, त्यो सबै कुराहरू हामीले हेर्छौँ है त। र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबमा गएर @7stockIdeas भनेर सर्च गर्नुभयो भने तपाईँले हाम्रो च्यानललाई भेट्न सक्नुहुन्छ। @7stockIdeas भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाई अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईँले जानकारी तुरन्त प्राप्त गर्न सक्नुहुन्छ। हामीले हाम्रो च्यानलमा तपाईँका जिज्ञासाहरूको नियमित रूपमा चाहिँ प्रतिक्रिया पनि दिने गर्छौँ। कुनै जिज्ञासा छ भने भोलि बिहानको लागि तपाईँले अहिले कमेन्ट गर्नुभयो भने चाहिँ मैले भोलि बिहानको भिडियोमा समेट्नेछु। साथै हरेक दिन बजार बन्द भइसकेपछि आफ्नो रायसहितको हामीले चाहिँ मार्केटको अपडेट पनि राख्ने गर्छौँ। बजारमा आएका कुनै पनि समाचारहरूलाई चाहिँ जति सक्दो चाँडो हाम्रा भिडियोहरूमा हामीले समावेश गर्ने प्रयास गरिरहेका हुन्छौँ। तपाईँलाई छुट्टा छुट्टै वेबसाइटमा गएर हेर्न बुझ्न गाह्रो भइरहन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने लगभग लगभग बजारसँग सम्बन्धित कुनै पनि न्युजहरू तपाईँले छुटाउनु पर्दैन। भिडियोलाई चाहिँ नियमित र स्किप नगरिकन हेर्ने बानीको विकास गर्नुभयो भने लगभग लगभग हाम्रो च्यानलमा चाहिँ तपाईँले धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। साथै च्यानल हेरिसकेपछि तपाईँलाई लागेका जिज्ञासा व्यक्त गर्नुहोला, तपाईँलाई दिनु मन लागेका प्रतिक्रियाहरू, तपाईँसँग कुनै सुझावहरू छन् भने हामी त्यसको सधैँ अपेक्षा गरिरहन्छौँ है त। अब लागौँ जानकारीतर्फ। सुरुमा लागौँ टप गेनर्सतर्फ। त्योभन्दा अगाडि म तपाईँलाई जानकारी गराउँ कि यो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री हो। भिडियोको आधारमा मात्रै तपाईँले चाहिँ लगानी नगर्नुहोला, किनभने सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्रै तपाईँले लगानी गर्नुहोला है त। अब top gainers of the week, यो गएको हप्ताका टप गेनर्स 10 कम्पनी, 10वटा गेनर्स कम्पनीतर्फ लागौँ। बिएनएल छ 61.044% बढेको छ एक हप्ताको अवधिमा। अब यसको चार्ट पनि हेरौँ है त। बिएनएलको सबै कम्पनीलाई म चार्टबाट हेरेर सरसर्ती हेर्छु, सम्भावनाको बारेमा कुरा गर्छु। बोटलर्स नेपाल तराई, यो कम्पनीको बारेमा धेरै एनालाइसिस गर्न जरुरी भएन, किनभने यो बजारमा अहिले किन्न नै पाइरहेको अवस्था चाहिँ छैन। प्रत्येक दिन 10% सर्किट लागेर यो कम्पनी माथितिर गइरहेको छ। मलाई लाग्छ कि यो कम्पनी 9-10 हजारसम्म नपुग्दासम्म बजारमा हामीले झ्याप्प किन्न पनि सक्दैनौँ। त्यस कारणले यो कम्पनीको बारेमा धेरै एनालाइसिस नगर्दा नै बेटर हुने देख्छु है त। पाउँछ भने यो लेभलसम्म पनि तपाईँको कतिसम्म किन्दा उपयुक्त हुन्छ भन्ने सवाल उठ्न सक्छ। बुक भ्यालुको 3 गुणासम्म जान सकिन्छ। सप्लाई एकदम कम भएको कम्पनी हो, त्यस कारणले यो कम्पनी चाहिँ बुक भ्यालुको 3 गुणासम्म किन्नलाई त्यति डराउनु पर्छ जस्तो मलाई लाग्दैन है त। महँगो चाहिँ महँगो कम्पनी हो, त्यति सस्तो होइन। प्रति किता नै 5784 भनेको सामान्य होइन। अहिले पनि 10 किता मात्रै किन्न पनि हामीलाई 57,840 रुपियाँ लाग्ने देखियो। साना लगानीकर्ताहरूले यस्ता ठुलो चाहिँ मतलब भनौँ धेरै हाई कस्टको कम्पनीतिर त्यति धेरै फलो गर्नु जरुरी मैले चाहिँ देख्दिनँ है त। त्यसै गरी एमकेसिएल छ, यो साता चाहिँ यो कम्पनी 60% बढेको छ। अब यसको चार्ट कस्तो देखिन्छ भनेर हेरौँ है त। एमकेसिएच कुन कम्पनी हो त यो? एमकेसिएच मुक्तिनाथ कृषि कम्पनी 316मा छ। आइपिओबाट आएको नयाँ कम्पनी आइसकेपछि राम्रो बढ्यो, त्यसरी बुझौँ। यस कारण यसको पनि चार्ट छैन, यसको बारेमा पनि त्यति धेरै एनालाइसिस गर्नु परेन। अब आइपिओ कति बेला बेच्ने भन्ने सन्दर्भमा चाहिँ जबसम्म बढ्छ तबसम्म होल्ड नै गर्ने हो। रातो क्यान्डल बन्न सुरु गर्यो भने एकचोटि प्रफिट बुक गर्न हामीले सक्छौँ यो कम्पनीमा है त। त्यसपछि अर्को कम्पनी रहेको छ हाथवे।
हाथवे त तपाईँ हामी धेरैको अब जिज्ञासाको कुरा पनि हो, अब चासोको विषय जस्तो पनि भयो कि सेयर मार्केटमा अहिले यो कम्पनी अब के गर्ने भन्ने सन्दर्भमा यो क्यान्डल यो भोल्युमले त मैले त सेलको लागि नै भन्छु यति माथि गइसकेपछि हैन। क्यान्डल इन्डिसिसिभ छ, भोल्युम बढी छ, रातो तरिकाले बढी रातो क्यान्डल छ, त्यो हिसाबमा चाहिँ यो कम्पनीमा अब प्रोफिट बुक गर्न ढिला गर्नु हुँदैन जस्तो लाग्छ। बाँकी निर्णय त तपाईँको हो। यो हप्ता पनि धेरै बढ्ने कम्पनीमा परेको छ। अब त्यति नै मन परेको छ भने एउटा करेक्सन पछि पनि त हामीले किन्न सक्छौँ। त्यस कारणले यसमा चाहिँ एकदम सचेत हुने बेला हो, यति नै भन्छु। बाँकी निर्णय तपाईँले आफै गर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को कम्पनी हेरौँ, एनआरएम। एनआरएम कति प्रतिशतले बढ्यो त यो हप्तामा? तपाईँ हेर्नुहुन्छ भने एक साताको अवधिमा 47.96% बढ्यो। अब यति धेरै बढिसकेको कम्पनीमा पनि तपाईँ हामी सचेत बन्न सकेनौँ भने टुप्पोमा फस्ने भनेको तपाईँ हामी जस्तै हो। उसो त फेरि योभन्दा माथि जाने सम्भावना छँदै छैन पनि भन्दिनँ, भोल्युमसहित बढेको छ, क्यान्डल पनि राम्रो छ, तर तपाईँले किन्ने खातामा आउनुभन्दा अगाडि घट्न सुरु गर्यो भने चाहिँ यो खतम हुन्छ फेरि, मतलब कि एउटा हाई रिस्क हुन्छ भनौँ न। त्यस कारणले पनि यस्तो कम्पनीमा सचेत हुने हो। छ भने पनि कति बेला चाहिँ यसमा सेलिङ आउन थाल्छ भनेर एकदम चनाखो भएर हेर्न जरुरी छ। पोर्टफोलियोमा चाहिँ छ भने चाहिँ, छैन भने अब एड गर्ने बारेमा खासै सोच्न चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। यो कम्पनी फन्डामेन्टली खासै केही पनि छैन। एचएचएलको कुरा छ। एचएचएल यो हप्तामा चाहिँ 44.14% बढेको छ। एचएचएल हेरौँ है त। HHL Himalayan hydro power limited हप्तामा राम्रै बढेको कम्पनीमा पर्यो। यसले पनि ब्रेकआउट पछि राम्रै बढोत्तरी देखायो। अब चाहिँ एकदम यसमा पनि करेक्सन आउन सक्ने सम्भावना देख्छु। कुनै लजिकले बढेको भन्दा पनि अब लो सप्लाईको कारणले बढेको हो भन्न चाहन्छु। यो कम्पनी चाहिँ बुक भ्यालु जम्मा 72 रुपियाँ छ, इपिएस 8.73 छ। कुन सा धेरै एकदमै राम्रो फन्डामेन्टल छ र यसमा यो किन बढ्यो भन्ने सन्दर्भमा चाहिँ त्यति धेरै लजिकले काम गर्दैन यसमा। अब सेयर मार्केट भनेकै यस्तै हो, हमेसा लजिकले काम गर्दैन। एकमात्र लजिक के हुनसक्छ त भन्दा सप्लाई कम छ, एउटा समूह लागि परेको हुनसक्छ बस। त्यसै गरी अर्को कम्पनी छ एमएसएचएल भनेको कति प्रतिशतले घट्यो त यो हप्ताभन्दा 42.75% बढ्यो एमएसएचएल। के छ यसको चार्ट हेरौँ। एमएसएचएल मिड सोलु हाइड्रो पावर 587 रुपियाँ पुग्यो। यसको पनि पछाडिको कुनै लजिक म देख्दिनँ। इपिएस 0.91 छ। लजिक भन्दा पनि एउटा निश्चित समूह लागेर यो कम्पनी माथि बढेको हुनुपर्ने अनुमान गर्न सकिन्छ। चार्ट धेरै छैन, धेरै यसको एनालाइसिस गर्न सकिने अवस्था होइन। नयाँ आइपिओबाट आएको कम्पनी ट्रेडरहरूले अथवा चाहिँ एउटा बिग मनीले बिग टिमले चाहिँ माथि लगेको हुन सक्ने पूर्व अनुमान हामीले गर्न सक्छौँ। सचेत बने अब रहनुपर्ने बेला आइसकेको छ। खातामा छ भने कुन दिन रातो क्यान्डल बन्छ त्यो दिन बेच्छु भनेर एकदम चनाखो भएर हेर्नुपर्ने अवस्था मैले यसमा देखेको छु है त। त्यसै गरी अर्को कम्पनी रह्यो एमएसएचएल भयो बिपिडब्लु, यो माइक्रो फाइनान्सबाट। यो गएको हप्ताका टप गेनर्सहरू चाहिँ सबै लो क्याप स्टकहरू छन्। अब सेयर मार्केटमा यो भइ नै रहन्छ कि लो क्याप स्टकहरूलाई चाहिँ उचाल्ने पछार्ने चलिरहन्छ। यो पनि लो क्याप स्टक हो। यसको पछाडिको पनि त्यस्तो यसरी बढ्नुपर्ने लजिक त केही पनि छैन। सप्लाई कम भएको कारणले यो स्टक पनि दौडिरहेकै छ। पछिल्लो दिन पनि भोल्युमसहित बढेको छ। यसले चाहिँ ब्रेकआउट दिने सम्भावना देखियो। तत्काल बेच्नुभन्दा पनि ब्रेकआउट पछि कहाँसम्म जान्छ भनेर हेर्नु नै बेटर हुने देखियो। तर चनाखो बनिरहनुपर्छ, कुनै पनि बेला प्रोफिट बुक राम्रै तरिकाले आउन सक्छ। यो लेभलसम्म 1708सम्म नजाला भन्न मैले सकिनँ, जान सक्ने देखियो। त्यसपछि माथि चाहिँ के गर्छ भन्ने सन्दर्भमा चनाखो भएर हेर्नुपर्ने र पार्सियली प्रोफिट बुक गर्दै गर्दै बस्दा सबैभन्दा सुरक्षित हुने मैले देख्छु यस्तो खालको स्टकहरूमा। त्यसै गरी अर्को रह्यो डिएलबिएस। डिएलबिएसलाई हेरौँ। डिएलबिएस धौलागिरी लघुवित्त वित्तीय संस्था पनि राम्रै तरिकाले बढेछ यो हप्तामा। 600को लेभलको कम्पनी 1000मा पुगेछ। यो पनि सरप्राइज नै भएछ।
पछिल्लो दिनको भोल्युम राम्रै यो लेभलमा चाहिँ राम्रै खरिद भएको छ भनेपछि प्रफिट पनि राम्रै भइसकेको छ। पछिल्लो दिनको पनि क्यान्डल त राम्रो बन्यो, भोल्युम अलिकति बढेकै छ, भोल्युम पनि त्यस्तो डराउनु परेन, तर प्रफिट बुक आउन सक्छ। यहाँसम्म नै दौडाउन खोजेको हो कि जस्तो सिनारियो देखियो। आफ्नो खातामा छ भने अब फन्डामेन्टल तपाईँले देखि नै हाल्नुभयो, इपिएस नेगेटिभ छ हैन, बुक भ्यालु 159 छ। यतिको लेभलका माइक्रो फाइनान्स यसको चाहिँ 600 500 मै फालाफाल छन्। त्यस कारणले कुनै त्यस्तो स्ट्रङ लजिक चाहिँ म देख्दिनँ। प्रफिट बुक गर्ने बारेमा सोच्दा हुन्छ, पार्सियली गर्दै प्रफिट बुक गर्दा नै राम्रो हुने देख्छु मैले चाहिँ है। त्यसै गरी एनआरएन भन्ने कम्पनी पनि गएको हप्ता धेरै बढेको छ। एनआरएन तल्लो लेभलमा हुँदाखेरि किन्ने एउटा राम्रो चान्स चाहिँ थियो यो लेभलमा। अहिले 452 छ इन्भेस्टमेन्ट सेक्टरको यो कम्पनी, एउटा रेसिस्टेन्स जोनमा छ यो पनि। त्यसपछि अबको टार्गेट यतातिर हुन्छ 477तिर, त्यो लेभलसम्म चाहिँ भोल्युमले गर्दा सजिलै जाने देखिएको छ। त्यसकारण बेच्न हतार चाहिँ गर्नु पर्दैन, तर सचेत बनेर रहनुपर्छ। यो लेभल पनि ब्रेकआउट गर्छ भने फेरि 500तिरको लेभल हामीले हेर्न सक्छौँ। कुनै पनि बेला प्रफिट बुकिङ आउन सक्ने भएको हुनाले यति धेरै बढिसकेको कम्पनीमा चनाखो रहनुपर्ने मैले देख्छु है त। त्यसै गरी बिएचएल छ, यो 28%ले बढेको देखिन्छ। बिएचएल पनि एकचोटि हेरौँ है त। बिएचएल 305 रुपियाँमा छ। यो कम्पनी पनि अब फन्डामेन्टल अवस्था यस्तो नेगेटिभ इपिएस भएको, फन्डामेन्टल अवस्था खासै राम्रो केही पनि छैन, बुक भ्यालु 100 रुपियाँ पनि छैन हैन। त्यसकारण बढ्नु पर्यो। यो लेभलमा अलिकति एकुमुलेसन गरेर ब्रेकआउट दिएर माथितिर लगेको देखिन्छ। अब निश्चित समूह टिम लागेर बढाएको हुनसक्छ। त्यसकारण यस्तो कम्पनीहरूमा चाहिँ तपाईँको लगानी छ भने सचेत रहनुहोला। जब घट्न सुरु गर्छ प्रफिट बुक गरेर बाहिर निस्किँदा बेटर हुने देखिन्छ है त। अब भने हामी साताको टप गेनर्सहरू सकेका छौँ। अब टप लुजर्सतर्फ लागौँ। टप लुजर्स कुन छन् त? अब डोल्टी पहिलो सबैभन्दा लुज गर्ने कम्पनी बनेको छ। अब अघिको टप गेनर्सबाट र यो डोल्टीलाई हेरेर तपाईँले के बुझ्न सक्नुहुन्छ यहीँ म देखाउँछु। जस्तो कि गत हप्ता टप गेनर्स भएको यो कम्पनी यो हप्ता टप लुजर्समा परेको छ। यो चार्टबाट तपाईँले क्लियर बुझ्नुभएको छ। त्यस कारणले साताका टप गेनर्सहरूलाई नेक्स्ट हप्तामा चाहिँ पार्सियल्ली भए पनि प्रफिट बुक गर्न हामीले बिर्सनु हुँदैन जस्तो लाग्छ सिनारियो हेरेर। अझै पनि रातो क्यान्डलहरू मतलब यो अझै पनि घटेर यो लेभलसम्म आउने मैले देखेको छु। यसलाई चाहिँ यो लेभलसम्म 250को लेभलसम्म आउँछ भने बल्ल यसलाई बाईबारे सोच्न सकिन्छ। तत्काल चाहिँ घटुन्जेलसम्म यसमा इन्ट्री गर्नु त्यति राम्रो मैले देखेन है त। अब एउटा टिमले लगेर उहाँ पुऱ्याएको कम्पनी होइन, बिस्तारै प्रफिट बुक गर्दै तल तल आउँछन् अनि फेरि उठाउन सुरु गर्लान्। त्यसकारण हामी माथि गएर फस्नुभन्दा तल तलको लेभलमा आयो भने चाहिँ यो लेभलतिर बरु बाई गर्ने बारेमा सोच्दा बेटर हुने देखिन्छ है त। डोल्टी अब फन्डामेन्टल कुरा गर्दा अब त्यस्तो धेरै राम्रो कम्पनी त होइन, त्यस कारणले ट्रेडरहरूले चाहिँ चलाएको अथवा ट्रेड गर्नको लागि यस्ता कम्पनी हामीले हेर्न सक्छौँ। इन्भेस्टमेन्टको दृष्टिकोणले त्यति राम्रो हुँदैन। त्यसै गरी एचएलबिएसएल 7%ले घटेको छ। एचएलबिएचएल हिमालयन लघुवित्त पनि धेरै घट्ने कम्पनीमा परेको छ यो हप्तामा। धेरै भनेर एकदम धेरै पनि होइन, 7% भनेको। तर अब हामी बुल बजारका जस्ता सिम्टम्सहरू देखेका छन् कि घटेका कम्पनीहरू कम प्रतिशतले घट्ने र बढेका कम्पनीहरू बढी प्रतिशतले बढ्नु भनेको चाहिँ बुल बजारको सिम्टम्स हो। त्यही सिम्टम्स देखिएको छ। अझै पनि यो कम्पनी घटेको भए पनि इन्ट्रीको लागि तत्काल रिकमेन्ड गर्न मिल्ने अवस्थामा चाहिँ छैन, किनभने क्यान्डल राम्रो बनेको छैन। यो लेभलसम्म 555-50सम्मको लेभलमा आउँछ कि जस्तो सिनारियो मैले देखेको छु। यो 575तिरबाट फर्किन सुरु गर्छ भने पनि हामी इन्ट्री गर्न सक्छौँ। रेड क्यान्डल बन्न छोडेर अर्थात् ग्रिन क्यान्डल बने त्यसपछि क्यान्डल पनि बुलिस टाइपको बन्न थाल्यो भने फेरि इन्ट्रीको लागि हेर्न सकिन्छ। यसले अझै पनि ट्रेन्डको कुरा गर्छौँ भने बियरिस ट्रेन्डमै भएको कारणले यसले फेरि अर्को योभन्दा लोवर लो बनाउन नजाला चाहिँ भन्न सकिन्न। समग्र बजारको सिनारियोमा भर पर्ने भएकोले सचेत चाहिँ रहनुपर्छ। अझै पनि यो कम्पनीमा धेरै घटेको छ हप्तामा भनेर बाईको लागि हेर्न सकिने खालको अवस्था अझै देखिएन। त्यसै गरी हुर्जा छ, HURJA Hurja हेरौँ। हुर्जा पनि ठिकै छ, घट्दैछ अझै पनि।
अब फलिङ नाइफलाई क्याच गर्नुभन्दा पनि कमसेकम पनि 240 भन्दा अगाडि चाहिँ किन्नु बेटर मैले देख्दिनँ। 240को रेन्जमा अलिकति हेर्न सकिन्छ पार्सियल्ली बाईको लागि। त्यसपछि यही लेभल यो ग्याप ओपनिङसम्म 220सम्म चाहिँ आउने देख्न सकिन्छ यसलाई फेरि पनि। त्यो लेभलमा भने तपाईँले ट्रेडको लागि बाई गर्ने बारेमा सोच्न सक्नुहुन्छ है त। यो लेभलमा अनि यो लेभलमा पार्सियल्ली गर्दै बाई गर्न सक्नुहुन्छ घटेको अवस्थामा। त्यसै गरी अर्को छ एनएमबीएमएफ। एनएमबीएमएफ भनेको एनएमबीएमएफ एनएमबी लघुवित्त माइक्रो फाइनेन्सबाट रह्यो, राम्रै बढेको रहेछ यो पनि र अब घट्न सुरु गरेको छ। सातामा धेरै घटेको कम्पनीमा पर्यो भन्दैमा तत्काल किनिहाल्ने अवस्थामा मैले देखिनँ यो कम्पनीलाई है। यो कम्पनी पनि अलिक तल आउन सक्ने सम्भावना छ कि भने योभन्दा माथितिर क्लोजिङ दिन थाल्छ भने अब हायर हाई बनाउन थाल्यो भनेर इन्ट्री गर्न सक्छौँ, होइन भने घटुन्जेल हेर्ने र यो लेभलतिर एकचोटि अनि त्योभन्दा पनि तल जान्छ भने यो लेभलतिर एकचोटि गएर पार्सियल्ली तपाईँले बाई गर्न सक्नुहुन्छ। यो कम्पनी चाहिँ फन्डामेन्टली त्यस्तो राम्रो छैन, केवल ट्रेड गर्ने उद्देश्यले तपाईँ हेर्न सक्नुहुन्छ। ट्रेन्ड अझै पनि यसको बुलिस भइसकेको छैन, बियरिस ट्रेन्ड नै छ। त्यसकारण यस्तो स्टकहरूमा चाहिँ घटिरहँदा किन्नुभन्दा पनि घट्न छोडेपछि किन्दा बेटर हुने मैले देख्छु है त। त्यसै गरी अर्को छ इडिबिएल। इडिबिएल चाहिँ यो इडिबिएल एक्सल डेभलपमेन्ट ब्याङ्क विकास ब्याङ्कबाट पर्यो। यसको चाहिँ प्रतिशत हेर्छौँ भने कतिले घट्यो त भन्दा 4.53%ले घटेको देखिन्छ एक हप्ताको अवधिमा। त्यति ठुलो गिरावट चाहिँ होइन र अझै घट्ने ठाउँ पनि छ। त्यसकारण हतार गरेर इन्ट्री गरिहाल्नुपर्ने अवस्थामा यसलाई पनि देखिएन। अब बाईको लागि यदि तपाईँले हेर्नुभएको हो भने यो लेभल 319तिर एकपटक पार्सियली बाई गर्न सकिने देखिन्छ र अर्को लेभल यो हुन्छ 300तिर, त्योभन्दा पनि तल जान्छ भने यो 280 गएर पार्सियली 3 पटक गरेर किन्न सक्ने मैले देख्छु है त। यसमा यो कम्पनी पनि ट्रेडको लागि बेटर हुन्छ। अर्को कुरा यो ब्रेकआउट दिन्छ भने पनि हामी त्यसपछि सेफ इन्ट्री हुन्छ। ट्रेन्ड अझै बुलिस भइ नसकेको हो कि भन्ने खालको सिनारियो देखिएको छ, साइडवेजमै छ यो कम्पनी। यो कम्पनी अब इपिएस नेगेटिभ छ, केवल यसलाई पनि मैले ट्रेडको लागि मात्रै रिकमेन्ड गर्न सक्छु। अलि सप्लाई कम भएको कारणले प्रायः यो ट्रेड गरिने खालको स्क्रिप्ट हो है त। त्यसै गरी अर्को कम्पनी छ एसपिएचएल। एसपिएचएल सयपत्री हाइड्रो पावर 418 छ। सातामा धेरै घट्ने कम्पनी परे पनि त्यति ठुलो गिरावट भने आइसकेको अवस्था छैन, अझै पनि तल आउने सम्भावना देखिन्छ। त्यस कारणले अब यो लेभलमा 402मा कस्तो रियाक्सन देखाउँछ, यो लेभल 383सम्म भन्दा पनि तल लाग्छ भने अझै पनि यसले बियरिस ट्रेन्ड समायो भन्न सकिन्छ होइन। तर यही कतैबाट फेरि फर्किन थाल्छ भने ट्रेन्ड बुलिस जान थाल्यो है भनेर हामीले सोच्न सक्छौँ। ट्रेन्ड लाइन गराएर हेर्छौँ भने 400को लेभलसम्म आउने चाहिँ यसमा देखिएको छ। त्यो लेभलमा आयो भने पार्सियली बाईको लागि सोच्न सकिन्छ है त। अझ सेफ इन्ट्रीको लागि त हामीले यो कम्पनीले 460 भन्दा माथितिर क्लोजिङ दिन थाल्छ भने इन्ट्री गर्दा राम्रो हुन्छ। यो लेभल भनेपछि तपाईँ 500, त्यसपछि हुँदै 590सम्मको टार्गेट हामीले इजिली लिन सकिने देखिन्छ त्यसपछिको अवस्थामा। तर घट्दा घट्दै भने मैले किन्ने रिकमेन्ड चाहिँ गर्न सक्दिनँ यो कम्पनीलाई है त। यो कम्पनी पनि केवल ट्रेडको लागि किन्न सकिने खालको कम्पनी देखेको छु। फन्डामेन्टली त्यस्तो धेरै राम्रो अवस्था चाहिँ मैले देखिनँ, ठिकै रहेछ, माफ गर्नुलाई। यसको इपिएस 15 रहेछ, पी रेसियो 26, बुक भ्यालु चाहिँ 100 भन्दा तल, अब सप्लाई कम छ। यस्तै कम्पनीहरूलाई खेलाडीहरूले प्रायः चलाइरहेको हामीले पाउँछौँ है त। यस्ता कम्पनीमा हामीले ट्रेड गर्ने सचेत चाहिँ एकदमै रहनुपर्छ। त्यसपछि अर्को कम्पनी छ SPL। SPL Shubham power company, supply कम भएको कम्पनी हो। ट्रेडरहरूले चाहिँ युज गर्ने कम्पनी। यो कम्पनी खासै बढेको छैन र सातामा धेरै घटेको छ। यो कम्पनीमा पनि कुनै बेला एउटा राम्रै स्विङ आउने सम्भावना मैले देखेको छु, तर यसमा रिस्क पनि उत्तिकै छ कि होइन। तल ब्रेकडाउन पनि दिन सक्छन् यस्ता कम्पनीहरूले, ब्रेक आउट भएर माथि पनि जान सक्छन्, ब्रेकडाउन पनि दिन सक्छन्। त्यस कारणले किन्ने नै हो भने ब्रेकआउट भएपछि 780तिरभन्दा माथितिर क्लोजिङ दिन थाल्यो भने किन्ने, कि भने चाहिँ यसको ब्रेकडाउन कुर्ने होइन। साइडवेजमा चाहिँ किन्नु यस्तो कम्पनी उपयुक्त हुँदैन। साइडवेजमा चाहिँ प्रायः जसो लङ टर्म इन्भेस्टमेन्टको लागि खरिद गर्ने कम्पनीलाई किन्ने गरिन्छ। त्यसै गरी अर्को छ USHL। USHL upper Syangja hydro power. Upper Syangja hydro पावरको कुरा गर्दा यो पनि अब नयाँ आइपिओबाट आएको कम्पनी ट्रेडको लागि युज गर्न सकिन्छ। यसले चाहिँ ट्रेन्ड पुरै बुलिस ट्रेन्ड समाइसकेको अवस्था हो हैन। त्यसकारणले यो कम्पनी अलि घटेर तलैतिर आउँछ भने ट्रेडको लागि चाहिँ युज गर्न सकिने खालको कम्पनीको रूपमा मैले यसलाई हेर्छु। एउटा करेक्सनको अपेक्षा चाहिँ मजाले थियो, ट्रेन्ड लाइनलाई टच गरेर तल फर्केको छ होइन। 360 को लेभलसम्म आउँछ भन्ने मलाई लागेको छ। बजार घट्यो भने यो पनि सँगै 360 को लेभलसम्म आउँछ कि भन्ने सिनारियो देखिएको छ। त्यो लेभलमा तपाईँले बाई गर्ने बारेमा सोच्नुहोला, होइन भने यो माथिको चाहिँ ट्रेन्ड लाइन 415 भन्दा माथितिर क्लोजिङ दिन थाल्छ भने किन्न सक्नुहुन्छ। केवल ट्रेडको लागि मात्रै यो कम्पनी हेर्नुहोला भन्न चाहन्छु है त। त्यसै गरी अर्को सिक्लेस छ। बजारमा यो कम्पनी पनि बेला बेलामा चाहिँ तहल्का पिट्ने गर्छ। 420 खासै धेरै घटेको छैन, घट्न भर्खर सुरु गरेको छ। तत्काल इन्ट्रीको लागि कुनै सम्भावना मैले देख्दिनँ। उसो त बजारको समग्र चाहिँ करेक्सन हुन्छ कि के भन्ने सन्दर्भमा पनि देखिन्छ, सन्दर्भमा पनि कम्पेयर गरेर हेर्नुपर्ने हुन्छ। तथापि घटिरहँदा भोल्युम पनि बढिरहेको अवस्था छ, त्यसकारण अझै तल आउन सक्ने सम्भावना छ। यो लेभलमा 395तिर अथवा 400को लेभलमा चाहिँ एकचोटि पार्सियली बाईको लागि सोच्न सकिन्छ होइन। यो लेभलभन्दा पनि यो लेभलतिर 380तिर, त्यसभन्दा पनि तलतिर क्लोजिङ दिन थाल्छ भने फेरि यो 340को लेभलमा नआउला भन्न सकिन्न। ट्रेन्ड लाइनको कुरा गर्दा अझै त्यही नै रह्यो यसको कुरा। 400तिर एकचोटि बाई गर्ने बारेमा सोच्न सकिन्छ पार्सियल्ली। त्यसभन्दा तल आउँछ भने यो लेभलसम्म, यो 380 अनि एकपटक 400, त्यसपछि 380 र अर्को 340 भनौँ न, त्यो लेभलमा पार्सियल्ली बाईको लागि हेर्न सकिन्छ। एकैचोटि चाहिँ यस्ता कम्पनीमा इन्ट्री गर्नु राम्रो हुँदैन। र अर्को कुरा, सेभ इन्ट्री चाहनुहुन्छ भने 460 भन्दा माथि क्लोजिङ दियो भने ब्रेकआउट हुन्छ, त्यो ब्रेकआउट पछि रिटेस्टको लागि आउँदाखेरि किन्न सक्नुहुन्छ है त। केवल ट्रेडको लागि मात्रै यो कम्पनी वाच लिस्टमा राख्न सक्नुहुन्छ। एसबिआई हेरौँ। एसबिआई चाहिँ कमर्सियल ब्याङ्कबाट पनि टप लुजर्समा परेको रहेछ, 312 छ। उसो त टप लुजर्समा परे पनि, सातामा टप लुजर्समा परे पनि त्यस्तो धेरै घटेको अवस्था छैन। यो कम्पनी यो लेभलसम्म आउन सक्ने सम्भावना देख्छु मैले। यहाँ ग्याप ओपन भएको छ, भोल्युम खासै नआए पनि क्यान्डलले त्यति सपोर्ट गरेको छैन। यो लेभलसम्म 288देखि 90को लेभलसम्म आयो भने बरु बाईको बारेमा तपाईँले यसलाई सोच्न सक्नुहुन्छ। ट्रेन्ड लाइन बुलिस भइसकेको छ, यसमा त्यति धेरै डराउनु चाहिँ पर्दैन। करेक्सनलाई चाहिँ बाई गर्ने अवसरको रूपमा हामीले लिन सक्छौँ। यसरी आजको बसाइमा रहेर मैले चाहिँ तपाईँहरूलाई साताका टप लुजर्स र टप गेनर्सको बारेमा जानकारी गराएँ। टप लुजर्समा परेका कम्पनीहरूलाई अब उपयुक्त समयमा बाईको लागि हेर्न सकिन्छ जस्तो लाग्छ। त्यसै गरी तत्काल बाई गर्नुभन्दा पनि मैले अघि चार्ट हेरेर भने त्यसरी चाहिँ हामीले लेभलमा चाहिँ सपोर्टहरूमा चाहिँ बाइकको लागि सोच्न सक्छौँ भने टप गेनर्सबाट चाहिँ हामी निस्किने बारेमा सोच्न सक्छौँ। किनभने यिनीहरू म्याक्सिमम् तपाईँले हेरि नै हाल्नुभयो, कुनै पनि बढाइको पछाडि त्यस्तो धेरै तुक र लजिक भेटिँदैन। एउटा चाहिँ भनौँ न कुन हिसाबले बढिरहेका छन् भन्ने कुराको अनुमानै गर्न नसकिने अधिकांश कम्पनीहरू छन् र धेरै बढेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ 61%, 60% यो एक हप्तामै यति धेरै बढेका छन् र त्योभन्दा अगाडिको पनि हेर्छौँ भने लगभग धेरै जसो निरन्तर रूपमा बढ्दै आएका छन्। त्यस कारणले यी कम्पनीमा भने बिस्तारै प्रफिट बुक गर्ने बारेमा सोच्नुभयो भने तपाईँलाई राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र यति नै रह्यो। तपाईँलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। भोलि बिहानको लागि कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, मैले सकेसक्दो मेरो तर्फबाट बेस्ट दिने प्रयास गर्छु। र अहिलेको लागि छुट्टिन्छु। नमस्कार, शुभ समय।